Hello guys, welcome back to another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फाइनल्ली आज चाहिँ जेएलपिटीको इक्जाम, अहिले चाहिँ हामीहरू जेएलपिटीको इक्जाम दिनलाई गइरहेछौँ। हाम्रो चाहिँ बेलुका छ इक्जाम चाहिँ 3 बजेर कति मिनटदेखि हो साथी? 3 बजेर 10 मिनटदेखि चाहिँ इक्जाम छ। हामी चाहिँ टक्क अब रुमबाट निस्किसकेका छौँ। आजै जापान आएर चाहिँ हामीहरूले चाहिँ फर्स्टचोटि चाहिँ जेएलपिटीको इक्जाम दिँदैछौँ। कस्तो हुन्छ अनुभव, के के कुराहरूमा ध्यान दिनुपर्छ, कस्तो हुन्छ के हुन्छ भन्ने कुरा म आज तपाईँहरूलाई यो भिडियोमा चाहिँ डिटेलली बताउने छु। यसपछि चाहिँ म तपाईँहरूलाई इक्जाम दिइसकेपछि चाहिँ कस्तो अनुभव हुन्छ है भनेर चाहिँ म तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गर्छु। अन्तिम समय हेरेर साथ दिनुहोला। साथीहरू पनि हामीहरू सबैजना गइरहेछौँ। सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैको जेएलपिटीमा राम्रो होस्, सबैजना पास होस् भन्न शुभकामना व्यक्त गर्दछु। हस् त अब यसपछि चाहिँ म तपाईँहरूलाई जेएलपिटी इक्जाम दिएर आइसकेपछि कस्तो हुन्छ त्यो एक्सपिरियन्स सेयर गर्छु। हस् त अहिलेलाई मैले चाहिँ हिजो हजुरलाई चाहिँ इक्जाम दिइसकेर आइसकेपछि चाहिँ रात परिसक्यो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाउन सकेन, किनकि 6:45सम्म चाहिँ इक्जामै थियो बेलुकाको। अनि बाहिर आउँदाखेरि 7 बजिसकेको थियो, अनि 7 बजे चाहिँ राति परिसकेको थियो, पुरै अँध्यारो भइसकेको थियो। त्यही भएर चाहिँ मैले त्यतिखेर भिडियो बनाउन सकेन। अहिले चाहिँ म कलेज गइरहेको छु। अहिले चाहिँ म तपाईँहरूलाई हिजो भएको मैले आफूले फर्स्ट टाइम जापानमा चाहिँ जेएलपिटी इक्जाम दिँदाखेरि आफूले बुझेको एक्सपिरियन्स, मेरो अनुभव सेयर गर्न गइरहेको छु। फर्स्टमा चाहिँ हामीहरू आफ्नो कुन फ्लोरमा छ, कुन तलामा छ भनेर हामीहरू त्यहाँ सिम्बोल नम्बर हेरेर यति खायो भनेर यति फ्लोरमा इक्जाम हो भनेर आफ्नो हेऱ्यौँ। मेरो चाहिँ 17 नम्बर बिल्डिङमा थियो, 4 तलामा थियो। साथीहरूको कसैको चाहिँ 1 तला, 2 तला, 3 तला त्यसरी थियो। अनि त्यसपछि त्यहाँ चाहिँ रजिस्ट्रेसन नम्बर त्यो हेऱ्यो होइन, सिम्बल नम्बर हेरेर गएँ, कोठामा गएँ। अनि कोठाको पनि सिटहरूमा त्यो नम्बर टाँसिदिएको थियो, त्यो नम्बर हेरेँ। त्यो नम्बर हेरेर चाहिँ त्यहाँ बसेँ। अनि त्यहाँ चाहिँ अनि अरू साल चाहिँ तर यस्तो खामी हुन्छ नि, यो मैले राखेको छु आज पनि, यो खामी हुन्छ नि, त्यस्तो यस्तो हुँदैन थियो अरे। यो सालदेखि चाहिँ, यो इक्जामदेखि चाहिँ नयाँ रुल चेन्ज गरेको रहेछ। पहिला चाहिँ यस्तो हुन्थेन भने यसमा चाहिँ मोबाइलहरू आफूले लिएको सामानहरू चाहिँ राख्नुपर्ने। यो टाँस्या छ नि, यो आला चाहिँ एकचोटि पनि अहिले चाहिँ मैले फेरि टाँसेको त्यतिखेर। अनि त्यसपछि मोबाइल यसमा हाल्ने रे, यो अहिले यसरी टाँस्या हुन्छ। यो चाहिँ गमले एकचोटि मात्र लाग्छ, तर मैले त्यतिखेर टाँस्या भएर यो चाहिँ हल्का हल्का छ। अनि एकचोटि चाहिँ टाँस्ने, त्यसपछि चाहिँ ब्रेक टाइम हुन्छ। सुरुमा चाहिँ इक्जाम भएर कति 10-15 मिनट ब्रेक हुन्छ। अनि त्यो बेलामा पनि मोबाइल चाहिँ चलाउन नमिल्ने रहेछ। धेरै साथीहरूको योभन्दा पहिलाको इक्जामहरूमा चाहिँ के भएको थियो भने चाहिँ ब्रेकमा चाहिँ मोबाइल चलाउन मिल्ने, यताउता गर्न मिल्ने रहेछ। तर यो चोटिदेखि चाहिँ एकदमै कडा गरेको रहेछ कि। त्यो दाईहरू तिनीहरू पनि भनिरहेको थिए, यो चोटि चाहिँ धेरै कडा गरेको रहेछ भाइ यताउता सुनेको अनुसार। म त अब फर्स्टचोटि थियो, मलाई त केही थाहा पनि थिएन, त्यही भएर म त झन् त्यस्तो कुरा गर्ने नै कुरा भएन, किनकि फर्स्टचोटि इक्जाम दिँदैछु, कस्तो हुने हो केही थाहै थिएन नि त। त्यही गरेको रहेछन्। तर भन्न त भनिरहेको हुन्छ त्यहाँ ब्रेकमा चाहिँ मोबाइल नचलाउनुहोस्, अलार्महरू अन छ भने अफ गर्नुहोस्, मोबाइल चाहिँ अफ गरेर चाहिँ त्यो कभरमा हाल्नुहोस्, खाममा हाल्नुहोस्, फुतोमा हाल्नुहोस् भनेर भनेर हुन्छ। अनि भन्न त भन्न आउँछ, तर पहिलाको इक्जामहरूमा चाहिँ ब्रेकमा चाहिँ मोबाइल चलाउन दिने भएकाले चाहिँ धेरैले चाहिँ चलाएछन्। अनि त्यस्तो गर्ने होला के हुन्छ भने चाहिँ एउटा येल्लो कार्ड भन्ने हुन्छ। येल्लो कार्ड चाहिँ तपाईँहरूको एकचोटि वार्निङको लागि दुईचोटिसम्म दिने रहेछन्। यदि दुईचोटि भन्दा पनि बढी गऱ्यो भने चाहिँ रेड कार्ड दिएर चाहिँ बाहिर निकालिदिने रहेछन्। धेरैलाई चाहिँ येल्लो कार्ड पनि दिएर रहेछ। हाम्रो क्लासमा चाहिँ त्यस्तो कोही थिएन, न कसैलाई येल्लो कार्ड दियो न रेड कार्ड दियो, कोही थिएन, एकदम सुनसान आनन्द थियो, केही थिएन। साथीहरूको क्लासमा चाहिँ येल्लो कार्ड दियो, रेड कार्ड दियो भनिरहेको थिएँ, हाम्रोमा त केही देखेन धेरैको चाहिँ त्यस्तो। अनि यो खाम चाहिँ तपाईँहरूले चाहिँ इक्जाम सकिएसम्म खोल्नु हुँदैन र इक्जाम सकिने बेलासम्म चाहिँ यो खाम चाहिँ यो माथि च्यातिएको हुनु हुँदैन रहेछ। धेरैले चाहिँ हल्का अगाडि नै के उता अगाडिबाट सरले चाहिँ नभनिकन अगाडि नै आफै आएर आफै खोल्या रहेछन्। अनि त्यस्तोलाई पनि रेड कार्ड दिएर बाहिर निकालेको रहेछन्।
कुनैलाई चाहिँ अब बिचमै अलार्म बज्यो भनेर चाहिँ बाहिर निकालेर रहेछ। मेरो क्लासमा त त्यस्तो कोही थिएन, साथीहरूको क्लासमा चाहिँ त्यस्तो थिए, अनि तिनीहरूलाई पनि निकालेर रहेछ। मेरो क्लासमा त एकजना नै थिएन। अब इक्जाम त कस्तो भयो भन्ने कुरा अब एक दुई दुई महिनामा रिजल्ट आइहाल्छ, त्यस्तै हो। अब आयो भने गोलो लायो, नआयो पनि गोलो लायो, सक्यो। 7500, bye bye tata good night हो, अरू त केही छैन, त्यस्तै भयो भनौँ। तर एकदमै तपाईँहरूले चाहिँ मैले बुझेअनुसार चाहिँ मोबाइलहरू चाहिँ नचलाउनु कि, मोबाइलहरू ब्रेकमा बरु 15-20 मिनट ब्रेक, एउटा चाहिँ ठुलो ब्रेक हुन्छ, 15-20 मिनटभन्दा बढी नै हुन्छ। हामी चाहिँ बाहिर वासरुम गयो यताउता उ गर्दाखेरि नै ठिक्क भइसक्यो। भिडभाड हुन्छ नि त, पुरै वासरुम जानेहरूको लाइन लागेको हुन्छ, पुरै भिडभाड हुन्छ, त्यस्तो केही गरेन, मोबाइल त हातै लागेन। अनि इक्जाममा जाँदै हुन्छ भने चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँहरू चाहिँ एउटा साथमा चाहिँ एउटा घडी चाहिँ बोक्नु होला। फेरि घडी पनि कस्तो भने स्मार्ट वाचहरू त्यस्तो लग्न दिँदैन, नर्मल्ली घडीहरू चाहिँ राख्न दिन्छ। अनि तपाईँहरूले पेन्सिल भयो, इरेजर त्यो चाहिँ राख्छ, त्यो हुन्छ नि सार्पनर पेन्सिल, त्यो बट्टावाला सार्पनर हुन्छ नि, त्यो चाहिँ राख्न नदिने रहेछ। मलाई पनि त्यस्तै भन्यो, यो सार्पनर राख भन्यो, अनि पछि कसरी गर्ने होला फेरि सबलाई चाहिँ पछि सार्पनर राख्न दिने रहेछन्, राख भन्ने रहेछन्, अनि राख्यो। त्यस्तो भएर अनि लगभग हामी 7 बजीतिर चाहिँ इक्जाम सकेर आयौँ। यस्तै भयो भनौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हस्, धन्यवाद।